नमस्कार, म उमेश बुढाथोकी। आज यहाँहरूको माझ शिक्षक सेवा आयोगले सोध्ने शिक्षक नियुक्तिको विषयमा, बढुवामा या अध्यापन अनुमति पत्रमा सोध्ने प्रश्नहरूको लागि यो शैक्षिक इतिहाससँग सम्बन्धित भएर चर्चा गर्नको निमित्त म आएको छु। शैक्षिक इतिहास हामीले चर्चा गरिसकेको विषय के हो भने शैक्षिक इतिहासलाई चारवटा कालखण्डमा विभाजन गरिएको छ। नेपालको शिक्षाको इतिहासलाई हेर्ने हो भने शिक्षाको इतिहास चारवटा कालखण्डमा विभाजन गरिएको छ। पहिलो हो स्वदेशीय काल, जुन पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको समय त्यो स्वदेशीय काल हो। अर्को पृथ्वीनारायण शाहले एकीकरण गरेको मिति 1825 देखि 1903 सम्मको समय अवधि, यो बीचको सम्बन्धी उपेक्षाको काल, उपेक्षा गरियो। अनि 1903 देखि 2007 सालसम्म धेरै शिक्षाको विकास भयो, तर यसमा विरोधै विरोध भएको हुनाले यो कालको नामै विरोधको काल भयो। र 2007 सालदेखि हालसम्मको समय अवधि आधुनिक काल भनेर चिनिन्छ। आज म यहाँहरूको सामु यो चारवटा कालखण्डमध्ये पहिलो जुन स्वदेशीय काल र उपेक्षाको कालको विषयमा यो कालमा भएका गतिविधिहरूको बारेमा म आज चर्चा गर्नेछु। सर्वप्रथम शिक्षाका चारवटा कालखण्डहरूमध्ये सुरुको दुईवटा कालखण्डहरू नेपालको शैक्षिक इतिहास शिलालेख अर्थात् प्रमाण भेटिएदेखि 1825 सम्मको समयावधि स्वदेशीय काल, 1825 देखि 1903 सम्मको समयावधि काल उपेक्षाको काल, दुईवटा कालखण्ड। तर शिक्षाको इतिहासलाई यो दुईवटा कालखण्डलाई संयुक्त रूपमा भन्दा प्राचीन काल भनेर पनि चिनिन्छ। फेरि भने मैले 1903 भन्दा अगाडिको सबै समय अवधिलाई प्राचीन कालको नामले पनि चिनिन्छ। यहाँहरू के नझुक्किनुहोस् भने 1825 भन्दा अगाडिको समय अवधिलाई के भनिन्छ भन्यो भने हामीसँग मौलिक काल कि त स्वदेशीय काल फिक्स छ। यदि प्रश्न सोध्दै गर्दा 1825 देखि 1903 सम्मको समय अवधिलाई के भन्दछ भनेर सोध्यो भने पनि त्यहाँ उपेक्षाको काल भन्ने फिक्स छ। तर 1903 भन्दा अगाडिको समयलाई के भनिन्छ भनेर प्रश्न सोधिएको छ भने यो चाहिँ नेपालको 1903 विक्रम सम्वत 1903 भन्दा अगाडिको सबै समय अवधिलाई प्राचीन काल भनिन्छ। हो, त्यही प्राचीन कालमा भएका केही गतिविधिहरूलाई म छोटकरीमा यो भिडियो मार्फत यहाँहरू समक्ष जोडिनेछु। प्राचीन काल थाहा भइसक्यो। प्राचीन काल भन्ने बित्तिकै विक्रम सम्वत 1903 भन्दा अगाडिको समय अवधि। म यहाँहरूलाई एउटा कुरा बताउँ, प्राचीन कालमा हाम्रो मानव शरीरलाई चारवटा भागमा बाँडिएको थियो, चारवटा भाग। र त्यो बेलामा के थियो भने हामी लगभग मानव जाति लगभग 100 वर्ष चाहिँ बाँच्छ भन्ने परिकल्पना गरिएको थियो। त्यही भएर हाम्रो यो मानव शरीरलाई शिक्षा लिनेको आधारमा 100 वर्ष मानी चारवटा भागमा छुट्याइएको थियो। भनेपछि के बुझ्नु पर्यो भन्दा शिक्षाको आधारमा मानव विकासलाई कति भागमा बाँडिएको थियो भनेर सोध्यो भने चार भागमा। चारै भागलाई 25 25 25 25 वर्ष छुट्याइएको थियो। पहिलो जन्मेदेखि 25 वर्षको समयावधि एउटा काल, एउटा समय अवधि। अर्को 25 वर्षदेखि 50 वर्षको समय अवधिलाई एउटा समय अवधि, 50 वर्षदेखि 75 वर्षको समय अवधिलाई अर्को अवधि र 75 वर्षदेखि 100 वर्षको समय अवधिलाई शिक्षाको इतिहासमा एउटा अवधि गरेर प्राचीन काललाई मानव विकासको शिक्षा दीक्षा लिने समयको रूपमा चारवटा कालखण्डमा बाँडिएको थियो। सुरुको जन्मेदेखि 25 वर्षको समय अवधिलाई ब्रह्मचर्य आश्रम भनिन्थ्यो। ब्रह्मचार्य, यो ब्रह्मचर्य आश्रम भन्ने बित्तिकै हामीले सजिलै बुझ्यौँ, ब्रह्मचर्य आश्रम भनेको शिक्षा दीक्षा लिने समय, अर्थात् शिक्षा आर्जन गर्ने समय अवधि। जन्मेको 25 वर्षसम्म, जन्मेदेखि 25 वर्षको समय अवधिसम्म शिक्षा दीक्षा लिने समय, शिक्षा आर्जन गर्ने समय, दीक्षित हुने समय, केही कुरा लिने समय, यो पहिलो चरण, पहिलो अवस्था, 25 वर्ष समय अवधि ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रम याद होस् यहाँलाई, ब्रह्मचर्य आश्रम। त्यसपछिको जब शिक्षा दीक्षा लिइन्छ त्यसपछि 25 वर्षको समय अवधिदेखि 50 वर्षको समय अवधि, जुन यो 25 वर्ष समय अवधि छ, यो चाहिँ गृहस्थ आश्रम। गृहस्थ आश्रम, यसको अर्थ पढिसकेपछि धन सम्पत्ति कमाउने, नाम कमाउने, घरजम बसाउने, सन्तान उत्पादन गर्ने समय। र यो समय अधिकतम समय चाहिँ धन सम्पत्ति कमाउनको निमित्त शिक्षाले काम गर्नुपर्छ भन्ने आधार राखिएको। दोस्रो, जसलाई गृहस्थ आश्रम पनि भनियो। तेस्रो, 50 देखि 75 वर्षको समय अवधि भने यो चाहिँ जब सम्पत्ति कमाइन्छ अनि सम्पत्ति कमाइसकेपछि अब धर्म पालन गर्ने, दान धर्म गर्ने, कमाएको सम्पत्ति दान धर्म गर्ने, आवश्यकता अनुसार बाँड्ने, जसलाई वानप्रस्थान भनेर भनियो। तेस्रो, 50 देखि 75 वर्षको समय अवधिलाई के भनिन्छ भन्यो भने वानप्रस्थान, वानप्रस्थानको समय अवधि। र चौथो, 75 वर्षदेखि मानव विकासको 75 वर्षदेखि 100 वर्षको समय अवधि, जुन 25 वर्षको समय अवधि छ, यो बेलामा शिक्षा पनि पहिले कमाइयो, सम्पत्ति पनि कमाइयो, सम्पत्ति पनि सकियो दान धर्म गरेर, अब त केही छैन। अब केही नभएपछि के गर्ने त भन्दा एकदम मोक्ष प्राप्ति गर्ने, मोक्ष प्राप्ति गर्ने, जय श्री राधे राधे भन्दै बाहिरतिर मोक्ष प्राप्तिको लागि अब मसँग केही छैन, नाता गोता छैन, माया प्रेम छैन, म अब मोक्षको निमित्त हिँड्नुपर्छ भनेर सन्यासको रूपमा लिने, त्यही भएर यसलाई सन्यास आश्रम भनियो। भनेपछि के बुझ्नु पर्यो भन्दा प्राचीन कालमा मानव विकासलाई, हाम्रो मानव जीवनलाई 100 वर्ष मानेर, 100 वर्ष मानेर शिक्षा दीक्षा लिने समय अथवा शिक्षाको आधारमा चार भागमा बाँडियो, जसलाई 25-25 वर्षको समय अवधिको रूपमा छुट्यायो। क्लियर छ? 25-25 वर्ष। पहिलो 25 वर्ष यो बेलामा ब्रह्मचर्य आश्रम, दोस्रो 25 वर्ष यानि कि 25 देखि 50 वर्षको समय यो गृहस्थ आश्रम, तेस्रो 25 वर्ष 50 देखि 75 वर्षको समय अवधि त्यो वानप्रस्थान, र अन्तिमको 25 वर्ष समय अवधि भनेको 75 देखि 100 वर्षको समय अवधि यो चाहिँ सन्यास आश्रम। भनेपछि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थान र सन्यास, चारवटा आश्रम। यो प्राचीन कालमा मानव जीवनलाई कति भागमा बाँडिएको थियो? चार भागमा। के के हो? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थान आश्रम, सन्यास आश्रम। भनेपछि 25-25 वर्षको समय अवधि छुट्याइएको थियो। योसम्म पनि हामी मलाई लाग्छ क्लियर भयो। अब यसलाई फेरि दोहोऱ्याइरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन मलाई। अब यो त प्राचीन कालमा भएको मानव जीवनलाई लिएर चार भागमा बाँडियो। तर प्राचीन कालको शिक्षा भने है, प्राचीन कालको शिक्षा भने कति प्रकारमा बाँडेको थियो प्राचीन कालको शिक्षालाई भन्दा प्राचीन कालको शिक्षालाई भने तीन प्रकारमा बाँडिएको थियो। प्राचीन कालै फेरि सम्झिनुहोस् है, प्राचीन काल, प्राचीन काल के हो? प्राचीन काल भन्दा विक्रम सम्वत 1903 भन्दा अगाडिको समयावधि के हो? प्राचीन काल। भनेपछि प्राचीन काललाई अथवा प्राचीन कालमा शिक्षालाई तीन भागमा बाँडिएको थियो, तीन प्रकारको थियो, तीन प्रकार। सामान्यतया कुन धर्मले कुन शिक्षा लिने भन्नेसँग बढी सम्बन्धित देखिन्छ। जस्तो एउटा हो गुरुकुल, आश्रम, संस्कृत शिक्षा। गुरुकुल, आश्रम र संस्कृत शिक्षा, यो पहिलो एउटा, जसलाई संस्कृत शिक्षालाई वैदिक शिक्षा पनि भनियो। वेदसँग अध्ययन गर्ने भएकोले संस्कृत शिक्षा, गुरुकुल शिक्षा र आश्रम शिक्षालाई वैदिक शिक्षा पनि भनियो। पहिलो एक प्रकार, जम्मा तीन मध्ये। दोस्रो, यो चाहिँ बुद्धिस्टसँग सम्बन्धित छ, बुद्ध धर्म अवलम्बीसँग सम्बन्धित छ। किनभने यहाँ चाहिँ बौद्ध, गोन्पा, बिहार यो तिनैवटा नामको एउटा प्रकारको रूपमा राखियो। जसरी संस्कृत, गुरुकुल, आश्रम यो एउटा प्रकार हो, जहाँ चाहिँ हिन्दूहरूले पढ्ने, हिन्दूहरूले शिक्षा आर्जन गर्नेसँग सम्बन्धित छ। अब बुद्धिस्टहरूले आर्जन गर्ने, शिक्षा आर्जन गर्ने भने बौद्ध, गोन्पा र बिहारसँग सम्बन्धित रहेको छ। अब तेस्रो चाहिँ यो मुस्लिमले पढ्ने मदरसा शिक्षा। भनेपछि प्राचीन कालको शिक्षा कति प्रकारको थियो भन्दा क्लियर छौँ हामी, तीन प्रकार। एउटा संस्कृत अर्थात् गुरुकुल अर्थात् आश्रम, दोस्रो बौद्ध अर्थात् गोन्पा अर्थात् बिहार, तेस्रो मदरसा। मैले यहाँलाई फेरि पनि सम्झाउन चाहेँ, संस्कृत शिक्षालाई के नामले चिनिन्थ्यो भनौँ भने वैदिक शिक्षा, गुरुकुल शिक्षालाई के नामले चिनिन्थ्यो भनौँ भने त्यो पनि वैदिक शिक्षा। संस्कृत, गुरुकुल र आश्रम तिनटै शिक्षालाई वैदिक शिक्षाको रूपमा हेरिन्थ्यो। बौद्ध, गोन्पा, बिहार यो तिनटा शिक्षा चाहिँ बुद्धिस्टसँग सम्बन्धित थियो, बौद्ध धर्मसँग सम्बन्धित थियो। अर्को मुस्लिमसँग चाहिँ मदरसा। भनेपछि अब हामी के ढुक्क हुनु पर्यो भने प्राचीन कालमा तीन प्रकारको शिक्षा। अब वैदिक कालमा चाहिँ शिक्षा कोबाट हुन्थ्यो भन्दा शिक्षा दिने कार्य चाहिँ आमा बाबुबाट हुन्थ्यो। आमा बाबुबाट, आमाले छोरीलाई, बाबाले छोरालाई शिक्षा दीक्षा दिने गरिन्थ्यो। अब बरु अहिले चाहिँ यो शिक्षा दीक्षामा चाहिँ वेद लेडिजले पढ्नु हुँदैन, अर्थात् यसले पढ्नु हुँदैन, अर्थात् यसले पढ्नुपर्छ भनेर बढी व्याख्या विश्लेषण गरिन्छ। तर प्राचीन कालमा चाहिँ वेद महिला पुरुष दुवैले पढ्थे र जो महिलाले वेद पढे, वेद पढिसकेपछि कुनै कुनै महिलाहरू घर फर्किन्थे भने, वेद पढेको त्यो सन्यास आश्रम कुटीबाट घर फर्किन्थे भने कोही कोही चाहिँ वेद पढिसकेपछि उता उतै वनतिर त सन्यासको जीवन धारण गर्थे। जसले वेद पढेर घर फर्क्यो, घर फर्किने लेडिजहरूलाई चाहिँ के भनिन्थ्यो भन्दा सधुवधु। हेर्नुहोस् है, अहिले पनि तपाईँहरू कहाँ लगेर तुलना गर्नुहोस् भने बेहुला बेहुलीलाई के भनिन्छ? वर वधु हो नि। वर भनेको बेहुला, वधु भनेको बेहुली, वर वधु। त्यस्तै यो पनि अब वेदको अध्ययन त गरे, तर वेदको अध्ययन गरिसकेपछि पनि होइन म एकचोटि चाहिँ अब चाहिँ वेदको अध्ययन गरेँ, शिक्षा लिएँ, ठिक छ, तर म घरै फर्किन्छु भनेर फर्किनु भनेको चाहिँ नयाँ जीवन, पुनर्जीवन पाएर फर्किनु जस्तै भएको कारणले गर्दा त्यो वेद पढेर घर फर्किने महिलाहरूलाई सधुवधु भनिन्थ्यो। तर कोही कोही चाहिँ अब मलाई लोभ, लालच, माया, दया केही छैन, मैले जिन्दगीको रूप बुझेँ, अब म चाहिँ सन्यास धारण गर्छु, म घर फर्किन भनेर घर नफर्किकन उता उतै जानेहरूलाई भने ब्रह्मवादिनी भनिन्थ्यो। ब्रह्मवादिनी। केटा मान्छेलाई ब्रह्मचारीको रूपमा लिइन्छ, ब्रह्मचारी भने केटीहरूलाई चाहिँ ब्रह्मवादिनी। त्यसो भए अब सटिक भएर वेदको अध्ययनपछि महिलाहरूले वेदको अध्ययनपछि घर फर्किनेलाई सधुवधु, सन्यास धारण गर्नेहरूलाई ब्रह्मवादिनी। क्लियर? ब्रह्मवादिनी, सधुवधु। ओके।
प्राचीन कालमा पैसा लिएर, हुन त पैसा अत्यन्तै धेरै महत्त्व थियो त्यो बेलामा, महँगो पनि रहेछ, तर कतिपय शिक्षा चाहिँ पैसा लिएर पनि ट्युसन पढाउने अथवा अतिरिक्त कक्षा सञ्चालन गर्ने चलन रहेछ। त्यस्तोलाई चाहिँ भृतका अध्ययन भनिन्थ्यो। फेरि भने मैले यो शब्द अलिक गाह्रो छ, भृतका अध्ययन। यसरी सम्झिनुहोस्, भित्र बसेर अध्ययन गर्ने जस्तो भएको हुनाले भृतका अध्ययन भन्ने सम्झिनु होला, तर यो अर्थ चाहिँ होइन। भृतका अध्ययन है, भृतका अध्ययन फेरि पनि भने मैले, यो चाहिँ पैसा लिएर ट्युसन पढाउने कार्यलाई के भनिन्थ्यो? भृतका अध्ययन। प्राचीन कालमा कुनै पनि शिक्षा हेर्ने निकाय थिएन। जस्तो उदाहरणको रूपमा लियौँ, अहिले केन्द्रमा हेर्ने हो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा हेर्छ। त्यसको माताहतमा रहेर विभिन्न केन्द्रीय निकायहरू छन्। त्यो मध्ये एउटा हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसले शिक्षा हेर्ने काम गर्छ केन्द्रबाट। प्रदेशमा हेरौँ, सामाजिक विकास मन्त्रालय पनि छ, अर्को क्षेत्रीय शिक्षा निर्देशालय पनि छ, अर्को शिक्षा तालिम केन्द्र पनि छ। यसले शिक्षा हेर्ने गर्छ। जिल्लामा हेरौँ, शिक्षा विकास तथा समन्वय इकाइ छ प्रत्येक जिल्लामा, यसले शिक्षा हेर्ने गर्दछ। अर्को ल पालिकामा जाउँ, पालिकामा शिक्षा युवा तथा खेलकुद शाखा अथवा महाशाखा छ, त्यहाँ पनि आफ्नो पालिकाभरि हेर्ने गर्दछ। र ओडामा जाउँ, ओडा शिक्षा समिति छ, विद्यालय स्वयं आफै स्वायत्तता छ। यसरी अहिले चाहिँ शिक्षा हेर्ने निकायहरू आफ्नो तहमा रहेका छन्। तर प्राचीन कालमा शिक्षा हेर्ने निकाय केही थिएन। थियो त एउटा कुरा थियो जसलाई एक ठाउँमा खडा गरेर राखिन्थ्यो, अनि त्यो खडा शिक्षा हेर्ने भनेर खडा गरिएको ठाउँलाई अग्रहार भनिन्थ्यो। भनेको प्राचीन कालमा शिक्षा हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो। प्राचीन कालमा शिक्षा हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो। पैसा दिएर ट्युसन पढाउने कार्य चाहिँ भृतका अध्ययन, भृतका अध्ययन। तर त्यो शिक्षा हेर्ने निकाय चाहिँ एउटा शिक्षा हेर्ने प्रशासनिक निकाय चाहिँ अग्रहार, अग्रहार। ओके, प्राचीन कालदेखि नै नेपालमा व्यावसायिक शिक्षाको सूत्रपात भएको। अहिले चाहिँ व्यावसायिक शिक्षाको यो विस्तार भएको, तर व्यावसायिक शिक्षाको सूत्रपात भने यो मल्लकालीन अवस्थामै भएको थियो। मल्लकालीन अवस्थामा जुन प्राचीन काल, मल्लकाल पनि प्राचीन कालभित्र पर्छ, मल्लकालमा चाहिँ जयस्थिति मल्लले चाहिँ यो जात र धर्मको कुरा छुट्याउने पनि जयस्थिति मल्ल हो, जात। र अर्को कुरा जयस्थिति मल्ललाई चिनिनुको आधार महिला र पुरुष विवाह भइसकेपछि यो महिलाको थर चाहिँ पुरुषको थरमा परिणत हुने भन्ने व्यवस्था पनि जयस्थिति मल्लले चलाएका हुन्। र जयस्थिति मल्लले उसको संरचना अथवा शारीरिक संरचना हेरेर उसले के के काम गर्न सक्छ त भनेर त्यो बेलामा वास्तवमा कामको बाँडफाँड गरेका थिए। यो व्यक्तिले यो काम गर्ने, यो व्यक्तिले यो काम गर्ने भनेर छुट्याइएको थियो। तर त्यही छुट्याइएको चाहिँ पछि जातमा गएर परिणत हुन पुग्यो। तर त्यो बेलामा चाहिँ मान्छेले काम गर्नुपर्छ, सिप गर्नुपर्छ र हरेक कुरामा आर्थिक कुरा जोड्नुपर्छ र कुनै व्यक्तिले गल्ती कमी कमजोरी गर्यो भने उसलाई आर्थिक दण्ड सजाय दिनुपर्छ। त्यही भएर आर्थिक यो व्यावसायिक कुराहरू सुरुवात गर्ने व्यक्ति नेपालको इतिहासमा जयस्थिति मल्ल हुन्। एका रहोस्, जयस्थिति मल्ल नेपालको इतिहासमा यिनले व्यावसायिक शिक्षाको सुरुवात गरेका हुन्। भनेपछि नेपालमा व्यावसायिक शिक्षाको सूत्रपात गर्ने व्यक्ति को हुन् भन्यो भने जयस्थिति मल्ल। अब गुरुकुल शिक्षामा, वैदिक शिक्षामा शिक्षा त दिइन्थ्यो कुटीमा, बाबुआमाले यो आश्रममा शिक्षा दिने गरिन्थ्यो। तर दीक्षा भने यो बडो अचम्मको विषयवस्तु हो। तपाईहरुले कतिको याद छ के छ फरक शिक्षा र दीक्षामा? हामी शिक्षा दीक्षा भन्ने गर्छौँ, तर यो शिक्षा र दीक्षामा धेरै कुरा अन्तर छ। कुनै पनि कुरा ज्ञान लिनु, थाहा पाउनु, जान्नु, ग्रहण गर्नु यो शिक्षित हुनु, शिक्षित हुनु, शिक्षा लिनु। तर त्यो लिएको शिक्षा चाहिँ सही छ, यसले व्यवहारमा काम गर्न सक्छ भनेर प्रमाणित गर्नु, प्रमाणीकरण गर्नु अथवा त्यसलाई आधार दिनु, यो चाहिँ दीक्षा हो। त्यही भएर नेपालमा अहिले विभिन्न विश्वविद्यालयहरूले दीक्षान्त समारोह गर्छ। त्यही दीक्षालाई दीक्षान्त समारोह भएको। नेपालमा दीक्षान्त समारोह गर्ने पहिलो संस्था कलेज अफ एजुकेसन हो र कलेज अफ एजुकेसन पछि मात्रै त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोह गर्दै आएको छ। मैले जोडेँ फेरि प्राचीन कालमा हो, त्यो बेलामा शिक्षा त गुरुकुलहरूमा गुरुहरूले दिनुहुन्थ्यो, त दीक्षा कसरी गरिन्थ्यो भन्ने क्वेसन छ। अहिले पो दीक्षान्त टक्क टोपी लाउने अनि प्रमाणपत्र दिने र प्रमाणित गर्ने र ठुलो मन्त्री अर्थात् उच्च पदस्थ व्यक्तिहरूबाट प्रमाणपत्र ग्रहण गर्ने, ल अब तपाईँले यति डिग्री हासिल गर्नुभएकोमा हार्दिक बधाई छ भनेर प्रमाणित गर्ने छ। त त्यो बेलामा न प्रमाणपत्र थियो न कुनै सभा समारोह उत्सव दिएर प्रमाणित गर्ने ठाउँ थियो। त्यसैले त्यो बेलामा दीक्षान्त गर्ने, दीक्षित हुने चलन चाहिँ अष्टकलशले नुहाइदिएर दीक्षान्त गर्ने गरिन्थ्यो। दीक्षान्त दीक्षित गर्ने काम चाहिँ के हुँदो रहेछ भन्दा अष्टकलशले नुहाइदिएर दीक्षान्त समारोह गरिन्थ्यो। तपाईँलाई मैले अघि पनि भनेको थिएँ, नेपाल यस्तो धनी छ भाषा धर्महरूमा, लगभगै यो विश्वकै सबभन्दा पुरानो भाषाको रूपमा संस्कृति पनि आउँछ, संस्कृत पनि आउँछ। त्यो संस्कृत नेपालको किराँतकालको समयमा विकास भएको भेटिन्छ। संस्कृत शिक्षाको सुरुवात किराँतकाल है। अब शिक्षाको सन्दर्भमा हेर्ने हो भने नेपालमा यो 11औं शताब्दीमा शिक्षालाई विकास गर्ने क्रममा, शिक्षालाई हेर्ने अथवा विकास गर्ने क्रममा तीनवटा स्थानमा चाहिँ ठुलो ठुलो केन्द्रहरू रहेका रहेछन्। याद गरौँ है, यो प्रश्न अत्यन्तै सोध्न सक्ने सम्भावना प्रश्न हो। तीन ठाउँमा 11औं शताब्दीमा तलको मध्ये कुन ठाउँमा केन्द्र रहेको थिएन भनेर प्रश्न सोध्ने हो, किनभने तीन ठाउँ छ, एउटा चाहिँ नभएको दिने। एक हो काठमाडौँ, अर्को फर्पिङ, अर्को पाटन। काठमाडौँ, फर्पिङ र पाटनमा चाहिँ शिक्षाका केन्द्रहरू थिए। काठमाडौँ, फर्पिङ र पाटनमा चाहिँ शिक्षाका ठुला ठुला केन्द्र थिए। कहिले भन्दा 11औं शताब्दीमा। र यही समयमा अहिले यहाँहरूलाई थाहा छ, विक्रम सम्वत 2065 सालदेखि अहिले पुस्तकालय दिवस मनाइन्छ। त्यो पुस्तकालय दिवस कहिले मनाइन्छ भन्दा भदौ 15 गते। किन मनाइएको भदौ 15 गते? के छ त्यसमा भदौ 15 गते मनाइनुको कारण भन्दा नेपालमा 1869, 1869, 1869मा गीर्वाणयुक्त वीर विक्रम शाहदेवले एउटा पुस्तक लेखेका थिए, सत्कर्म रत्नावली भन्ने पुस्तक लेखेका थिए। त्यो सत्कर्म रत्नावली भन्ने पुस्तक, सत्कर्म रत्नावली भन्ने पुस्तक चाहिँ राख्नको निमित्त त्यो बेलामा पुस्तक चिताई तवहिल, पुस्तक चिताई तवहिल भन्ने पुस्तकालय खोलेका थिए। त्यो कहिले खोलेका थिए भन्दा यो रेकर्डमा के भेटिन्छ भन्दा 1869 भदौ 15 गते, 1869 भदौ 15 गते। यो विकास कहिले भएको? प्राचीन कालमा यो। त्यही भएर मैले यहाँलाई जोड्न चाहेको। भनेपछि नेपालको पहिलो पुस्तकालय कुन रहेछ? पुस्तक चिताई तवहिल। कसले खोलेको? गिर्वाणयुक्त वीर विक्रम शाहदेवले। कहिले खोलेको? 1869 भदौ 15 गते हो। त्यो सत्कर्म रत्नावली पुस्तकको पुस्तकालयमा राख्नको निमित्त खुलेको थियो। त्यही भएर त्यही दिनलाई सम्झेर विक्रमसम्म 2065 सालदेखि हाल अहिले नेपालमा यो भदौ 15 गतेको दिनलाई पुस्तकालय दिवसको रूपमा मनाइन्छ। हो, यो मैले जोड्न खोजेको कुरा चाहिँ प्राचीन कालमा सत्कर्म रत्नावली पुस्तकको लेखक को हुन् भनेर भन्दै गर्दा गिर्वाणयुक्त वीर विक्रम शाहदेव।
अहिले बरु विभिन्न जात धर्मको विषयमा लिएर धेरै तथानामहरू गर्ने देख्ने पाइन्छ, हामी त्यो पाउँछौँ। तर प्राचीन कालमा दुईजना यस्तो राजाहरू थिए जसले हिन्दू र बौद्ध धर्मको समान आस्था राख्थे, बराबर भ्यालु दिन्थे। तिनीहरू हुन् मानदेव र अंशुवर्मा। मानदेव र अंशुवर्माले हिन्दू र बौद्ध दुवै धर्मलाई बराबर भ्यालु दिएको पाइन्छ अथवा बराबर रूपमा समान आस्था राखेको पाइन्छ। भनेपछि हिन्दू र बौद्ध धर्म दुवैलाई समान आस्था राख्ने प्राचीन कालका राजाहरू को हुन् भन्यो भने मानदेव र अंशुवर्मा। मानदेव र अंशुवर्मा। हस्, अब प्राचीन कालको एउटा कुरा प्रस्तुत गर्छु। प्राचीन कालमा एकजना यस्तो व्यक्ति थिए जसले 15वटा भाषाको ज्ञाता थिए। उनले 15वटा भाषा, अहिले हामीलाई नेपाली, हिन्दी, इङ्ग्लिस र आफ्नो मदर्स टङ नर्मल्ली यति नै आएको हुन्छ। तर त्यही बेलामा प्राचीन कालमा यो विक्रम सम्वत 1719 कोतिर, 1819 सालतिर प्रताप मल्ललाई 15वटा भाषा, अङ्ग्रेजी, स्पेनिस लगायतका 15वटा भाषाका उनी ज्ञाता थिए। भनेको नेपालको इतिहासमा 15वटा भाषाका ज्ञाता प्राचीन कालमा को थिए भन्यो भने प्रताप मल्ल। र नेपालको इतिहासमा छात्रवृत्तिको सुरुवात कहिलेबाट भयो? हेर्नुहोस् त, छात्रवृत्तिको सुरुवात कहिलेबाट भयो? अहिले त छात्रवृत्ति दिने चलन छ। यो छात्रवृत्ति दिने सुरुवात कहिलेबाट भयो भन्दा पृथ्वीनारायण शाहले नेपालमा छात्रवृत्ति दिने चलन पृथ्वीनारायण शाहले चलाएका। पृथ्वीनारायण शाहले जम्मा दुईजना व्यक्तिहरूलाई छात्रवृत्ति दिएका थिए। नेपालको पहिलो छात्रवृत्ति पाउने व्यक्ति हुन् उनी, बुद्धि भएकै कारणले गर्दा पाएका होलान्, त्यही भएर उनको नामै बुद्धिमान सिंह। बुद्धिमान सिंहले 20 रुपियाँ पैसा, 20 रुपियाँ दिएर फारसी पढ्नको लागि पठाएका थिए। भनेपछि प्रश्न हेरौँ, नेपालको सन्दर्भमा छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। नेपालको पहिलो छात्रवृत्ति पाउने व्यक्ति को हुन्? बुद्धिमान सिंह। बुद्धिमान सिंह। बुद्धिमान सिंहलाई कति रुपियाँ छात्रवृत्ति दियो? 20 रुपियाँ। 20 रुपियाँ, तत्कालीन समयको 20 रुपियाँ। बुद्धिमान सिंहलाई के पढ्नको निमित्त छात्रवृत्ति दिएको थियो भन्दा फारसी भाषा पढ्नको निमित्त उसलाई बुद्धिमान सिंहलाई छात्रवृत्ति दिएको थियो। र नेपालको दोस्रो छात्रवृत्ति पाउने व्यक्ति हुन् व्याकरण केशरी। व्याकरण केशरीलाई संस्कृत पढ्नको निमित्त 50 रुपियाँ पृथ्वीनारायण शाहले छात्रवृत्ति दिएका थिए। त्यही भएर उनी दोस्रो छात्रवृत्ति पाउने व्यक्ति हुन्। हस्, मैले सरसर्ती प्राचीन कालमा भएका शिक्षाका व्यवस्था सम्बन्धी यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब म अर्को भिडियोमा आउँदै गर्दा यो राणाकालीन अवस्था, जसलाई विरोधको काल भनेर पनि चिनियो, यसको विषयमा लिएर आउने नै छु। यदि यहाँहरूले उक्त भिडियो सुन्न, देख्न र मलाई हेर्न चाहनुहुन्छ भने यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। हस्, नमस्कार, यहाँको शुभ रहोस्। धन्यवाद।